नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सञ्चारकर्मी हुँदा रवि लामिछानेले कमाएको ख्यातिको आडमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो भन्नेमा कुनै दुई मत छैन। रविले कमाएको चर्चाकै कारण पहिले नाम नसुनिएकाहरू पनि संसद छिरेका छन्। उनीहरूमध्ये अधिकांशमा आफ्नो क्षेत्रको विज्ञता भने रहेको छ। रविको पार्टीका युवा उमेरका विज्ञ नेता भनेपछि जनताले उनीहरूलाई मत दिएका थिए। तर जुन पार्टीमा रविले सबैलाई समेटेर एक ढिक्का बनाउन खोजे, रवि जेल चलान भएपछि त्यो पार्टी भत्ताभुङ्ग बनाएर रासोपा तीन चिरामा बाँडिने अवस्थामा पुगेको छ। रविको मुद्दा लम्बिने भएपछि रासोपामा तीन धार देखिएको छ। संस्थापन समूहको नेतृत्व कार्यवाहक सभापति डोलप्रसाद अर्याल, पूर्व काङ्ग्रेसीहरूको नेतृत्व उपसभापति डाक्टर स्वर्णिम वाग्ले र पूर्व विवेकशील साझाहरूको नेतृत्व संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले गरेका छन्। यति मात्र कहाँ हो र, रासोपाको सहमहामन्त्रीबाट राजीनामा दिएकी सुमना श्रेष्ठदेखि गणेश कार्कीसम्मका नेताहरू बालेन शाहको कित्तामा जाने सङ्केत देखिएको छ। त्यसमाथि रासोपाको केन्द्रीय तहमा महत्त्वपूर्ण जिम्मेवारीमा रहेका नेताहरू पनि निष्क्रिय रहन थालेपछि अहिले जेलभित्रका रवि निकै तनावमा परेका छन्। एकातिर आफू जेल पर्नुको तनाव, त्यसमाथि पर्साको थप तनाव भोगेका रविले पार्टीको किचलो मात्र होइन, आफ्नै दलका नेता जेलमा भेट्न आउन छाडेपछि हुनुसम्मको तनाव भोगिरहेका छन्। आखिर के छ त यी सबै प्रकरणको वास्तविकता? हेरौँ यो रिपोर्ट। रासोपाभित्र तीन चिरा, जेलभित्रका सभापति रविलाई तनाव। पार्टीभित्र स्वर्णिम, डीपी र विराज भक्तको अलग अलग गुट। पार्टीमा निष्क्रिय भरतमणि, अनिल केसरी, अरनिको र सुमना। वर्षौंदेखि नेपाली राजनीतिमा पाका नेता अनि पुराना दलहरूकै हाली मुहाली छ। यस्तोमा पार्टी खोलेको 6 महिनामै नेपाली राजनीतिमा उदाएर संसदको चौथो ठूलो दल भएपछि रासोपा अनि यसका सभापति रवि लामिछाने यी पुराना दल र पाका नेताको आँखोको तारो बन्न पुगे। नेपाली राजनीतिमा रविको इन्ट्री यसरी भएको थियो कि यसबाट झस्किएका नेता र दलले रविलाई समयमै पाखा नलगाए आफ्नो भाग खोसिन्छ भने जसरी उनको खेदो खन्न थाले। यही कारणले हुन सक्छ सहकारी प्रकरणमा प्रत्यक्ष संलग्नता नभेटे पनि रविलाई ठग साबित गराउन अनि जेल हालेर उनको राजनीति सक्न ओली सरकारले अनेक तिगडम लगायो। यसरी सरकारले न्वारनदेखिको बल लगाएपछि रवि भैरवा कारागार चलान भएका छन्, जसले रवि तनावमा परेका थिए। त्यसमाथि यही बेला पर्साको सहकारी प्रकरणमा उनीमाथि अर्को तनाव थपिएको छ। पर्सा वीरगञ्जको सानोपाइला सहकारी प्रकरणमा रविसँग 5 करोड 74 लाख बराबरको बिगो मागदाबी गरिएको छ। सानोपाइला सहकारी प्रकरणमा लामो अनुसन्धान पूरा गरेर जिल्ला प्रहरी कार्यालयले सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले अनुसन्धान पूरा गरेर फाइल सरकारी वकिलको कार्यालय पर्सालाई बुझाएको हो, जसमा रवि सहितका 30 जना विरुद्ध मुद्दा चलाउने राय सरकारी वकिललाई दिएको छ भने रविसँग 5,74,30,333 रुपैयाँ बिगो मागदाबी गर्न राय दिएको छ, जो यति बेला रविका लागि टाउको दुखाइको विषय बनेको छ। यति मात्रै पनि कहाँ हो र, मुद्दाको यो घनचक्करले रविलाई अहिले बाहिर निस्किन नदिने संकेत पनि गरेको छ। त्यसमाथि रासोपाको केन्द्रीय तहमा महत्त्वपूर्ण जिम्मेवारीमा रहेका नेताहरू नै निष्क्रिय रहन थालेपछि अहिले जेलभित्र भएका रविलाई निकै तनाव भएको छ। रासोपाको अनुशासन समिति प्रमुख भरतमणि देवकोटा, प्रशिक्षण विभागका प्रमुख अनिल केसरी शाह र केन्द्रीय सदस्य तथा योजना आयोगका पूर्व सदस्य अरनिको पाण्डे अहिले निष्क्रिय छन्। अनुशासन समितिका प्रमुख देवकोटा हाल अमेरिकामा छन्। देवकोटा अमेरिकामा रहेकाले कार्यवाहकको रूपमा रमाकान्त रिमालले भूमिका निर्वाह गरेका छन्। देवकोटाले पार्टीलाई समय दिन नसक्ने भने पनि पदबाट भने राजीनामा दिइसकेका छैनन्। पार्टी सभापति रवि दोस्रो पटक गृहमन्त्री हुँदा उनको सचिवालय प्रमुखको भूमिकामा देवकोटा थिए। त्यसबेलाको सत्ता गठबन्धनमा रासोपाबाट सिफारिस दुईजना राजदूत हुने गरी भागबण्डा गरिएको थियो। रासोपाले प्राप्त गर्ने राजदूतमा आफू बन्न पाउनुपर्ने भन्दै देवकोटाले लबिङ गरेको पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले आरोप लगाएका छन्। यता रासोपा प्रवेश गरेर छोटो समयमै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरेका पूर्व ब्याङ्कर अनिल केशरी शाह पनि अहिले रासोपाका क्रियाकलापबाट बिस्तारै अलग हुँदै गएका छन्। पार्टी केन्द्रीय सदस्य एवं प्रशिक्षण विभाग प्रमुख रहेका अनिल केशरी रासोपामा सक्रिय नहुने मनस्थितिमा छन्। उनले पार्टीको प्रशिक्षण विभाग प्रमुखको जिम्मेवारी छोड्ने निष्कर्षमा पुगेको बताइएको छ। हुन त प्रशिक्षण विभाग प्रमुख रहेका अनिल केशरीले पदीय भूमिका अनुसार जिम्मेवारी निर्वाह गर्न नसकेको आरोप समेत लाग्दै आएको छ। तर अनिल केशरीले भने आमाको निधनका कारण प्रशिक्षण विभागको जिम्मेवारीमा कार्य गर्न समस्या परेको बताएका छन्। यता योजना आयोगका पूर्व सदस्य अरनिको पाण्डे पनि रासोपाको राजनीतिमा हाल सक्रिय छैनन्। योजना आयोगको सदस्य पदबाट राजीनामा दिएपछि उनी रासोपाका गतिविधिमा सक्रिय देखिएका छैनन्। जबकि प्रचण्ड नेतृत्वको सरकारमा रासोपा सहभागी हुँदा पाण्डे योजना आयोगको सदस्य थिए। 2080 चैतमा योजना आयोगको सदस्य बनेपछि पाण्डेले केन्द्रीय सदस्य पदबाट राजीनामा दिएका थिए। यस्तोमा योजना आयोगको सदस्यबाट राजीनामा दिएपछि उनी पुरानै अवस्थामा क्रियाशील हुने सम्भावना भने रहेको छ। केही अघि रासोपा सहमहामन्त्री सुमना श्रेष्ठले पनि आफ्नो पदबाट राजीनामा दिएकी थिइन्। नेतृत्वप्रति असन्तुष्टि देखाउँदै सुमनाले राजीनामा दिएको चर्चा छ। चर्चामा विश्वास गर्ने हो भने सुमना श्रेष्ठ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग नजिक भएकी छन्। मेयरका रूपमा बालेनले कमाएको ख्यातिमा भविष्यमा पार्टी शक्तिको रूपमा निर्वाचनमा होमिन सक्ने संकेत मिलेपछि सुमना बालेनको कित्तामा उभिन रासोपाको सहमहामन्त्रीबाट राजीनामा दिएको चर्चा छ। हुन त रासोपाका केन्द्रीय सदस्य गणेश कार्की पनि बालेन शाहका नजिक मध्येकै एक पात्र हुन्। पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले त आगामी निर्वाचनमा बालेनसँग मिल्नुपर्छ भन्ने प्रतिवेदन नै तयार पारेका थिए। यस्तोमा आगामी निर्वाचनमा बालेनले नयाँ दल खोल्न सक्ने चर्चासँगै रासोपाका केही नेता उक्त समूहमा समाहित हुने देखिएको छ। यता उपसभापति डाक्टर स्वर्णिम वाग्ले काङ्ग्रेसबाट टिकट नपाएर रासोपा प्रवेश गरेका थिए। उनी रासोपाको पार्टी सभापति बन्ने मनसायसहित गृह कार्य गरिरहेका छन्। पार्टी सरकारमा हुँदा वाग्लेले अर्थमन्त्री बन्न खोजेका थिए, तर सभापति रवि आफै उपप्रधानसहित गृहमन्त्री बन्दा वाग्लेको रहर पूरा भएन। यस्तै मनिष झा लगायतका नेताहरूको राजनीतिक पृष्ठभूमि पनि काङ्ग्रेस नै हो। काङ्ग्रेसमा लामो समय सक्रिय रहँदा अवसर नपाएका उनीहरू रासोपा प्रवेश गरेका थिए। डाक्टर तोसीमा कार्की समेत गगन थापा निकट मानिने भएकाले पूर्व काङ्ग्रेसी समूह वाग्ले नेतृत्वमा रासोपामा विद्रोह गर्ने कतिपयको आंकलन छ। मुकुलले त स्वर्णिमले रासोपा कब्जा गर्ने सम्मको आरोप लगाएका छन्।
स्वर्णिम वाग्लेले अहिले स्वतः नै विदाउट इलेक्टेड नभइकन चाहिँ उहाँले चाहिँ त्यो भूमिका लिने प्रयास उहाँले गर्नुहुन्न, तर विभिन्न राजनीतिक तिडम गरेर चाहिँ सभापति बन्ने तरिकाले उहाँ अगाडि आउनुहुन्छ, त्यसमा एकदमै ढुक्क भए हुन्छ। र स्वर्णिम वाग्लेले आफ्नो हिसाबले पार्टीलाई क्याप्चर गर्न सकिन्छ कि भनेर उहाँले खेल्नुपर्ने दाउहरू सबै कुराहरू खेल्नुहुन्छ र यो गरिने बित्तिकै चाहिँ पार्टी चाहिँ अब नेपाली काङ्ग्रेसको कब्जामा गयो भनेर बुझ्दा हुन्छ।
रासोपाबाट बाहिरिन सक्ने सम्भावना बोकेको कुनै बेला विवेकशील साझा पार्टीको पूर्व समूहको नेतृत्व भने यति बेला रासोपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले गरिरहेका छन्। यो समूहले सके विराज भक्तको नेतृत्वमा रासोपा कब्जा गर्ने, नसके पुरानो पार्टीमा फर्कने वा नयाँ विकल्प खोज्ने कतिपय आंकलनहरू बाहिरिएका छन्। यसैबीच कार्यवाहक सभापति डीपी अर्याल भने संस्थापन पक्षको नेतृत्व गर्दै रविकै पक्षमा उभिएका छन्। उनी रविले जे भन्छन् त्यही मान्ने भएकाले पार्टीभित्रको शक्ति सन्तुलन डीपीको पक्षमा देखिन्छ। गणतन्त्रप्रति अस्पष्ट अभिव्यक्ति दिँदा रविलाई कतिपयले भने राजावादी नेताका रूपमा चिनेका थिए। रविको पारिवारिक पृष्ठभूमि समेत राजसंस्थासँग जोडिएको छ। गणतन्त्रवादी दलहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतालाई चर्को आलोचना गरिरहँदा रवि भने मौन थिए। यस्तोमा गणतन्त्रवादी दलहरूबाट चौतर्फी दबाब खेपिरहेका रविले आफ्नो बचाउका लागि राजसंस्थाको पक्षमा खुल्ने धेरैको अनुमान छ। यदि रवि राजसंस्थाको पक्षमा उभिए भने रासोपाका धेरै नेता कार्यकर्ता त्यही धारमा लाग्ने सम्भावना छ। तर अहिले भने रवि लामो समयसम्म कानुनी प्रक्रियामा अल्झिन सक्ने संकेत छ, जसका कारण उनको आफ्नै दल रासोपाका नेताहरू रविको पक्षमा नबोलिकनै मौन देखिएका छन्। सहकारी प्रकरणमा सुरुमा रवि पक्राउ पर्दा सडकदेखि सदनसम्म राजनीतिक प्रतिशोध भन्ने रासोपाका नेताहरू अहिले मौन छन्, जबकि यी तिनै नेता हुन् जो रविलाई पोखरा हिरासतमा राख्दा पोखरामा अड्डा जमाएरै बसेका थिए। तर अहिले रवि कारागार चलान हुँदा पनि रवि भेट्न जाने समेत कोही छैनन्, जसले अहिले रवि एक्लो बन्दै गएको संकेत मिलेको छ। रविसहित संस्थापन पक्षका केही नेताहरू रूपन्देही जाने गरेको भए पनि संस्थापन इतर समूहका नेताहरू भने आन्तरिक कामको बहानामा काठमाडौँमै बस्ने गरेका छन्। यस्तोमा अब रविलाई आफ्नै पार्टीका नेताले पनि साथ दिन छाडेका त होइनन् भन्ने आशंकामा बल पुगेको छ।
यति बेला रवि भैरवा कारागारमा छन्। कारागार भित्रैबाट रविले उच्च अदालत तुलसीपुरको आदेश चित्त नबुझेको भन्दै सर्वोच्चमा रिट दायर गरेका छन्। तर उच्च विरुद्ध रविले सर्वोच्चमा दायर गरेको रिटको सुनवाई हुन कति समय लाग्छ भन्ने अहिले सबैको चासोको विषय बनेको छ। कानुन व्यवसायीहरू भने यो मुद्दाको निरूपण हुन केही समय लाग्ने बताउँछन्।
रवि लामिछानेजीको विरुद्धमा नेपालका चाहिँ सर्टेन निकैवटा अदालतमा चाहिँ उहाँको विरुद्धमा मुद्दा चलिरहेछ होइन। अब अहिले पछिल्लो चरणमा चाहिँ उच्च अदालतले जुन आदेश गरेको छ भनेको चाहिँ अनुसन्धानको लागि चाहिँ भित्रै राखेर चाहिँ पूर्वपक्षको लागि थुनामा राखेर चाहिँ उहाँमाथि अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ जुन धरौटीमा जिल्ला अदालतले दिएको धरौटीमा उहाँलाई चाहिँ बाहिरै रहेर मुद्दा लड्न पाउने अधिकार त्यो चाहिँ आदेश चाहिँ ठिक थिएन है भनेर चाहिँ उच्चले भित्र चाहिँ कारागार पठाउने आदेश दिएको छ। सर्वोच्चले त्यो उच्च अदालतको आदेश चाहिँ ठिक थियो अथवा ठिक थिएन भनेर चाहिँ सर्वोच्च अदालतले आदेश हेरिसके पछाडि भनेको लगभग लगभग 2-3 महिनामा यो टुङ्गो लाग्छ।
यसरी एकातिर रासोपाको आन्तरिक किचलो, अर्कोतिर आफू जेलमा हुनुको रविलाई पिरलो छ भने चार जिल्लामा नटुङ्गिएको सहकारीको मुद्दामाथि थपिएको पर्साको प्रकरणले त झन उनी तनावमा छन्। यस्तोमा अब पर्साको मुद्दा प्रकरणपछि रविले कसरी अगाडि बढ्ने हो भनेर निर्णय लिने स्रोतले बताएको छ। रविलाई पक्राउ गर्नेदेखि थुन्नेसम्मको काममा अहिलेको ओली सरकार सुरुदेखि नै लागि परेको थियो। तथापि रवि दोषी वा निर्दोष साबित भइसकेका छैनन्। प्राय सबै जिल्ला अदालतको आदेशमा रविलाई कसुरदार छैनन् भन्न सक्ने अवस्था नदेखिएको उल्लेख छ। तर रविले सहकारी ठगेका हुन् भनेर चाहिँ अहिले पनि प्रमाणित भइसकेको छैन। अझै रविको मुद्दा अदालतमा चलिरहेकै छ। यस्तोमा राजनीतिक दबावमा पनि रवि रिहा हुने सम्भावना छैन। त्यसैले रवि रिहा हुन सर्वोच्चको आदेश कुर्नु बाहेक अरू विकल्प छैन। रूपन्देही कारागारबाट रिहा भए पनि उनले अन्य चार अदालतको मुद्दा सामना गर्नुपर्ने बाध्यता छ। त्यसैले सबै जिल्लाको मुद्दा निरूपण हुन लामो समय लाग्ने लगभग पक्का पक्की छ। खोज खबरका लागि अमृत ढकाल र पुष्कर खतिवड़ाको रिपोर्ट। हो, रविको मुद्दा लम्बिने भएपछि अब नेतृत्व कसले सम्हाल्ने भन्नेमा होडबाजी सुरु भएको छ, जसले यतिबेला रासोपामा तीन धार देखिएको छ भने एउटा समूहले पार्टी छाड्ने संकेत छ। संस्थापन समूहको डोलप्रसाद अर्याल, पूर्व काङ्ग्रेसीको स्वर्णिम वाग्ले र पूर्व विवेकशील साझाको विराज भक्त श्रेष्ठले नेतृत्व गर्दा सुमना र गणेश कार्की लगायतहरू बालेनसँग मिल्ने चर्चा छ, जसले रासोपाले सुरुमा पाएको लोकप्रियता गुमाउँदै गएको देखिएको छ। अनि यस्तै रहिरहे आगामी निर्वाचनमा रासोपा कमजोर हुने विश्लेषण सुरु भएको छ। तर यसो हुनुको मुख्य कारण भनेकै आन्तरिक गुटबन्दी, विचारधाराको अस्पष्टता र विकल्प खोज्ने प्रयास हो, जसको चाँडै ओखती नगरे रासोपा तीन चिरामा बाँडिने सम्भावना छ। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँका सडकमा देखिएका ट्राफिक व्यवस्थापनको अभाव सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। के तपाईलाई थाहा छ काठमाडौँ उपत्यकामा दैनिक कति सवारी साधन गुड्छन् होला? पाइला पाइलामा सडक भेटिने काठमाडौँमा दैनिक 18 लाख हाराहारीमा सवारी गुड्ने गरेका छन्। यो संख्या यति धेरै हो कि यसले काठमाडौँका साना ठुला सबै सडक प्राय सधैँ जाम हुने गरेको छ, जसको व्यवस्थापन ट्राफिक प्रहरीका लागि सधैँ टाउको दुखाइको विषय बन्छ। हुन त ट्राफिकले सडक व्यवस्थापनका नाममा विभिन्न अभियानहरू नल्याएको होइन, तर तीमध्ये अधिकांश फन्डामा सीमित भए अनि धेरै असफल रहे। यसमा कतै न कतै पैदल यात्री पनि दोषी छन्। लापरवाह र मनलाग्दी बाटो काट्ने पैदल यात्रीका कारणले पनि काठमाडौँमा सडक व्यवस्थापन हुन सकेको छैन भने यसैका कारण दुर्घटनाको जोखिम पनि बढेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। काठमाडौँमा बढ्यो ट्राफिक नियम उल्लङ्घन, पैदल यात्रुले नै पालना गर्दैनन् सडकका नियम, मूक दर्शक बन्दै नियम पालना गराउने ट्राफिक। कतै घन्टौँ जाम, कतै अस्तव्यस्त ट्राफिक व्यवस्थापन। यो मुलुककै राजधानी अनि पहिलो महानगर काठमाडौँ महानगरपालिकाको हरेक दिन हरेक क्षण देखिने दृश्य हो।
काठमाडौँ देशकै ठूलो र पर्याप्त पूर्वाधार भएको सहर हो, यसमा कुनै विमति छैन। यहाँ देशका राष्ट्रपति, प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मका दैनिक हजारौं सवारी घुर्छन्। लाखौं मानिस यही सहरमा दैनिक आवत जावत गर्छन्। तर ट्राफिक व्यवस्थापनको मुख्य जिम्मेवार निकायको यही सहरका सडकमा ट्राफिक व्यवस्थापन फितलो छ। सडकमा हुने जामले जाम व्यवस्थापनमा खटाइएका कर्मचारी र ती कर्मचारीका हाकिमदेखि जाम हटाउने भनेर बनाइएका योजनालाई गिज्याइरहेको छ। कुनै बेला पैदल यात्रु लक्षित गर्दै ट्राफिक प्रहरीले सडक पार गर्दा आकाशे पुल या जेब्रा क्रस प्रयोग अनिवार्य गर्नुपर्ने नियम लगाएको थियो। यदि पैदल यात्रुले नियम मिचे सडकमै कक्षा लिनुपर्ने व्यवस्था मिलाएको थियो ट्राफिक प्रहरीले। तर कडाई गर्न नसक्दा केही दिनमा नै त्यो अभियान सेलायो। 2071 सालमा त ट्राफिकले जेब्रा क्रसिङ प्रयोग नगरी जताभावी बाटो काटेमा 200 रुपैयाँ जरिवाना वा 3 घण्टाको कक्षा लिनुपर्ने नियम समेत लागू गरेको थियो। तर त्यो अभियान पनि अहिले स्थगित भएको छ। बरु पैदल यात्रीले जताभावी बाटो काट्दा सडक व्यवस्थापन अस्तव्यस्त बन्दा काठमाडौँमा सवारी दुर्घटनाको जोखिम बढेको छ। पैदल यात्रुले सडक नियमको उल्लङ्घन गरेर हिँड्ने प्रवृत्तिले दुर्घटनाको जोखिम बढेको हो।
हामी नेपालीहरूले पहिलो कुरा त आफै सचेत हुनुपर्छ र हामी सर्वसाधारण जो नागरिकहरू ओहोरदोहोर गरिरहेछौँ, मैले पनि देख्छु कतिपय सन्दर्भमा हामी पनि जानी नजानी बाटो क्रस गर्छौँ, पुल हुँदाहुँदै तलबाट छिटोको लागि हिँड्छौँ। यो असाध्यै एक्सिडेन्ट हुने सम्भावना, जोखिम बढ्ने विषय हो। यसलाई नागरिकले आफ्नो तहबाट आफै सचेत हुने हो भने धेरै कुराहरू कानुन बनाउनु पर्दैन। अब हामीले कति छ भने नेपालीहरूको जिद्दीपना, कानुन हुँदा पनि कानुनको उल्लङ्घन गर्ने, माथिबाट चाहिँ पुल हुँदा तलबाट बाटो काट्नुपर्ने अवस्था भनेको स्वयं नेपाली नागरिकको चेतनामा अभिवृद्धि नभएको भन्दछु मैले चाहिँ। हेर्नुहोस्, त्यस कारणले गर्दा आम नागरिकलाई सरकारको तर्फबाट, महानगरपालिकाको तर्फबाट अरू थुप्रै निकायहरू छन्, ती निकायहरूले चाहिँ उहाँहरूलाई जनचेतना सचेतना फैलाउने काममा उत्प्रेरित गर्नु पर्यो।
हुन त ट्राफिक नियमको पालना सभ्यताको परिचय हो, तर काठमाडौँका अधिकांश सडकमा सवारी चालक तथा पैदल यात्रुबाट समेत ट्राफिक नियमको पालना हुने गरेको पाइँदैन। सवारी चालक तथा पैदल यात्रु लगायतले समेत नियमको पालना नगर्दा दुर्घटनाको जोखिम झनै बढेको छ। जबकि पैदल यात्रुलाई सहजता होस् अनि यही दुर्घटना न्यूनीकरण होस् भनेरै काठमाडौँका विभिन्न स्थानमा एक दर्जनभन्दा बढी आकाशे पुल पनि बनाइएको छ। तर अधिकांश आकाशे पुल पैदल यात्रुले भन्दा बढी व्यापारी र रमितीले प्रयोग गर्छन्। व्यस्त सडकमा हुइकिएका गाडी रोकेर बाटो काट्ने पैदल यात्रीका कारण अहिले काठमाडौँका सडकमा सुरक्षा चुनौती बढेको छ। सडकमाथि बनाइएको आकाशे पुल छाडेर पैदल यात्रुहरू सडकमा गाडीको चाप व्यवस्थापनमा हम्मे हम्मे भइरहेकै बेला सडकबाटै ओहोरदोहोर गर्छन्, जसले एकातिर आकाशे पुल बेकामे बनेको छ भने अर्कोतिर पैदल यात्रु पनि दुर्घटनाको जोखिममा पर्ने गरेका छन्।
विशेषतः व्यक्ति नै चनाखो हुनुपर्छ, किनभने यो व्यक्तिको लागि हो। सरकारले त गर्ने कुरा त हामीले गर्ने देखिरहेछौँ, गर्ने क्रममा पनि अब हामी जनताहरूले अब सरकारलाई साथ दिनु पनि गर्नु सक्दैनौँ। यो जुन आकाशे पुल चाहिँ धेरैभन्दा धेरै निर्माण गर्नु जरुरी छ एकदम। यो आकाशे पुलबाट हामी नै जानेर आकाशे पुलबाट चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ लाग्छ। अब अर्को कुरा के छ भने यो अपाङ्ग मैत्री, विशेष गरी अपाङ्ग मैत्री, त्यसले गर्दा प्रत्येक आकाशे पुल मुनि चाहिँ हामी अन्य ठाउँमा पनि हेरेको छौँ लिफ्ट सिस्टम हुन्छ। लिफ्ट सिस्टम गरेर सर माथि चढेर त्यसपछि झर्ने हुन्छ। यसको त अपाङ्ग मैत्रीले विशेष गरेर ध्यान दिनुपर्छ र यो एकदम राम्रो छ, गर्नुपर्छ। मोटरसाइकलले गाडीले यति नियम उल्लङ्घन गरेर बसहरूलाई रोक्ने काम गर्छ, मान्छे चढाउने काम गर्छ, यति खराब छ। त्यसले गर्दा प्रत्येक ठाउँमा सिसी क्यामेरा लाएर ती ट्राफिक रुल बिगार्ने गाडी होस् या मोटरसाइकल होस्।
सवारी साधनको चाप र पैदल यात्रुको बेपरवाह सडक काट्ने बानीले काठमाडौँमा ट्राफिक प्रहरीलाई व्यवस्थापन गर्न हम्मे हम्मे पर्दछ। त्यसमा पनि पैदल यात्रुले संयमता नअपनाउँदा दुर्घटनाको जोखिम बढेको छ। बाटो काट्नका लागि आकाशे पुल, जेब्रा क्रसिङ एवं हिँड्नका लागि फुटपाथको व्यवस्था गरिएको भए पनि पैदल यात्रुले नियम पालना गर्दैनन्। सधैँजसो व्यस्त हुने काठमाडौँको बानेश्वर, रानीपोखरी, रत्नपार्क लगायतको क्षेत्रमा ट्राफिक नियमको व्यवस्था गरी पैदल यात्रु जथाभावी बाटो काट्ने गरेका छन्।
जनताले आफैमा चेतना हुनु पर्यो क्या, बुझ्नुभयो? प्रत्येक नागरिकले यो पुल हुँदा हुँदै तलबाट बाटो काट्न पाइएन, यो चिजमा ध्यान उनीहरूले जनताले भित्रदेखि चेतना हुनु पर्यो क्या। हामी जनतै मूर्ख हो नि त सर। अब यो पुल छ त्यहाँ, यहाँबाट बाटो काट्ने नै होइन, होइन र? मेरो चाहिँ त्यो लाग्छ। अब तपाईँलाई कस्तो लाग्छ यो विषयमा, होइन? र उनीहरूले नियमन गरेर यिनीहरूलाई समात्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो नि त, यिनीहरूलाई कुनै फाइनको सिस्टम राख्नु पऱ्यो, होइन? त्यो भए अलिकति चेतना हुन्थ्यो कि। देश त कहाँ पुगिसक्यो तपाईँलाई थाहा छँदैछ, अहिले स्थिति नाजुक छ।
लापरवाही हो, किनभने पुल नजिकै भएपछि अलिकति ढिलो भए पनि पुलबाटै हिँड्यो भने सजिलो राम्रो पनि हो, आफू पनि सुरक्षित हुन्छ, गाडीहरूलाई पनि आफ्नो बाटो हिँड्न पाउँछन्। पुल नहुँदा चाहिँ अब विकल्प नभएपछि बाटो काट्नु स्वाभाविक हो, तर पुल हुँदाहुँदै पुललाई छोडेर पैदल बाटो हिँड्नु चाहिँ गलत हो। त्यो यात्रुहरूले पनि बुझ्नुपर्छ अलिकति चेतना, त्यसको लागि कमसेकम जनचेतनाको खाँचो छ जस्तो लाग्छ। तर चेतना भन्दा नि अलिकति चाहिँ बढी अलिक बुझ पचाएको हो कि होइन, अलिकति छिटोको लागि सजिलोको लागि भनेर त्यसरी काटेको हो कि जस्तो लाग्छ। तर पुल भएको ठाउँमा पुलबाटै हिँड्नुपर्छ।
प्राय उपत्यकाका सडकमा बाटो काट्नका लागि पुल बनाइएको हुन्छ। पुल नभएका ठाउँमा जेब्रा क्रसिङ बनाइएको छ। अझ केही समय यता उपत्यकाका केही ठाउँमा आफैले स्विच थिचेर बाटो काट्ने पेलिकन क्रसिङ प्रविधि पनि जडान गरिएको छ। सडकमा पैदल यात्रुलाई हुने असहजतालाई सहजता बनाउन र सुरक्षित बनाउन भन्दै यो प्रविधि भित्र्याइएको हो। तर जनचेतनाको अभाव र हेलचेक्राइका कारण मानिसहरू आकाशे पुल, जेब्रा क्रसिङ भन्दा पनि बाहिरबाटै बाटो काट्ने गरेका छन्, जसले दिन प्रतिदिन क्षति बढाइरहेको छ। तसर्थ यसलाई रोक्न जथाभावी बाटो काट्ने र जथाभावी सवारी रोक्नेमाथि कारवाही हुनुपर्ने सर्वसाधारण सुझाव दिन्छन्।
मेन कुरा हामी आम जनता सचेत हुनुपर्ने कुरा हो। अब यसको चाहिँ निरुकुल कसले गर्ने भन्दा अब अलिकति गभर्मेन्टको स्थानीय सरकारको ओडाले र नगर प्रहरीहरूले पनि अलिकति यसलाई हेर्नै पर्यो। हामीलाई गर्नुपर्ने चाहिँ हामीले हो, तर पनि हामी सचेत हुँदाहुँदै पनि हाम्रो चाहिँ अलिकति नेपालीहरूको बानी के छ भने जसो गरे नै हुन्छ भन्नेले गर्दाखेरि चाहिँ अलि व्यवस्थित देखिएको छैन। के गर्नु पर्यो भने सरकारले जो जेब्रा क्रसिङबाट काट्दैन, जुन सम्बन्धित बाटो काट्दैन, तिनीहरूलाई चाहिँ अब केही न केही एउटा कानुन बनाएर नै अलिकति चाहिँ कारवाही नगरिकन तपाईँको यो चाहिँ मलाई लाग्छ यो मान्छे जुन ठाउँबाट जेब्रा क्रसिङ हो त्यो ठाउँबाट हिँड्दैन। त्यसको लागि चाहिँ सरकारले अलिक कडा निर्मम रूपमा नलाइकन यो चाहिँ तपाईँको चाहिँ जनता सचेत हुनेवाला छैनन्। यसको लागि स्वयं जनता आफै सचेत भएर चाहिँ सो नागरिकले चाहिँ जेब्रा क्रसिङ भनेर जेब्रा क्रसिङ, आकाशे पुल भनेर आकाशे पुलबाट नै हामीले गर्नुपर्छ। यो हामीले नै हामी चाहिँ अनुशासित भयो भने सबै कुरा राम्रो हुन्छ भन्ने जनतासँग चाहिँ जबसम्म यो उनीहरू भित्री आत्मालाई आउँदैन, सधैँ हतार हुन्छ, सधैँ मान्छेलाई तपाईँको चाहिँ ऊ हतारै हतारले चाहिँ मान्छे जताबाट पनि काट्ने जे पनि गर्ने हुनाले यो जनतामै हामी नै आफै नै खराबले गर्दा यो चाहिँ गाह्रो भइरहेछ यो चाहिँ ट्राफिक व्यवस्थापन पनि।
एक त त्यसै पनि देशमा दुर्घटनाको ग्राफ बढ्दो छ। काठमाडौँ उपत्यकामा मात्र वर्षेनी 10,000 सवारी दुर्घटना हुने गरेको प्रहरीको आँकडा छ। यसरी हुने दुर्घटनामा सवारी साधनको गल्ती देखाउने गरिएको छ, तर पैदल यात्रुको लापरवाहीले पनि दुर्घटना हुने गरेको छ। सवारीको चापले गर्दा दैनिक जसो जाम हुने ठाउँमा सडकमा मनलाग्दी बाटो काट्न र हिँड्न दुवै मनाही छ, तर पैदल यात्रुले त्यसको व्यवस्था गर्दा दुर्घटना निम्तिने गरेको छ। ट्राफिक प्रहरीले पैदल यात्रुको सचेतनाका लागि बेला बेलामा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, तर त्यो पर्याप्त देखिँदैन। कतिपय क्षेत्रमा सहजताका लागि भन्दै प्रहरीले नै खटिएर बाटो काट्नका लागि सहयोग गरिरहेको दृश्य राजधानीमा देखिन्छ, तर पैदल यात्रु भने कुनै पनि नियमको पालना गरेको देखिँदैन। ट्राफिक प्रहरीले देख्दा केही समय संयम भएको देखिए पनि अन्य समयमा छिटो पुगिने बहानामा पैदल यात्रुले नियम उल्लङ्घन गर्ने गरेका छन्। त्यसो त राजधानीमा पैदल यात्रु मैत्री संरचना छैन। कतिपय क्षेत्रमा राम्रोसँग जेब्रा क्रसिङ बनाइएको छैन। त्यस्तै कतिपय स्थानमा फुटपाथ व्यापारिक प्रयोजन र घरले ओगटेका छन्। यस्तो क्षेत्रमा यसै पनि पैदल यात्रुका लागि सुरक्षित मानिँदैन, तर राम्रो स्थानमा पनि पैदल यात्रुले नियमको उल्लङ्घन गर्दा दुर्घटना निम्तिएको छ।
सडक बाटो काट्दा राज्यले बनाइदिएका विभिन्न संरचनाहरू छन्, आकाशे पुल छ, जेब्रा क्रसिङ छ आदि इत्यादि ठाउँबाट तोकेको ठाउँबाट हामीले बाटो क्रसिङ गर्ने हो भने आफ्नो जिउको पनि सुरक्षा हुन्छ, अन्य गाडी चालक र अन्य सवारी साधनलाई पनि आवागमनमा चाहिँ सहज हुन्छ। यो हामीले आफैले आफ्नो सुरक्षा आफैले गर्नुपर्ने देखिन्छ। अहिले देखिएको जथाभावी यो बाटो क्रसिङ गर्दाखेरि सम्बन्धित व्यक्ति नै जोखिममा रहेको हामीले देखेका छौँ। यो गर्नु उचित होइन। सम्बन्धित ठाउँबाट राज्यले बनाएका जेब्रा क्रसिङ, आकाशे पुलबाट बाटो क्रसिङ गर्नु जरुरी छ। यो नै गर्नुपर्छ।
हुन त नेपालमा ट्राफिक प्रहरीले बेला बेलामा विभिन्न योजना तथा अभियान नल्याउने होइनन्, तर यी अभियानहरू केही साता वा महिनामै सेलाउने गरेका छन्। यसका कैयौं उदाहरण छन्। 2074 वैशाखमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले हर्न बजाउन नपाइने अभियान चलायो, तर नो हर्न अभियान त्यसयताका वर्षहरूमा अभियानमै सीमित भएको छ। ट्राफिक प्रहरीले ल्याएका अनेकौं असफल अभियानमध्ये नो हर्न त एउटा उदाहरण मात्र हो। ट्राफिकका अन्य कैयौं अभियानहरू छन् जो निकै तामझाम र प्रचारका साथ सुरु त हुन्छ, तर कार्यान्वयन हुँदैन।
कुनै बेला ट्राफिकले पिक एन्ड ड्रपको नियम पनि लागू गरेको थियो, तर यो अभियान पनि लागू हुन सकेन। यस्तै ट्राफिकले सवारी साधनबाट निस्किने धुवाको प्रदूषण जाँच गर्ने अभियान सुरु गरेको थियो, तर त्यसपछिका वर्षमा ट्राफिकले सवारी साधनबाट निस्कने धुवाको प्रदूषण परीक्षण गर्ने छाड्यो। यस्तै लेन मिच्नेलाई कारवाही गर्ने नियम पनि ट्राफिकले ल्याएको थियो, तर अहिले पनि लेन अनुशासन उल्लङ्घन गर्नेलाई कारवाही भएको छैन। ट्राफिक प्रहरीलाई मन लागेको बेलामा मात्र लेन अनुशासन मिच्नेलाई कारवाही गरिँदै आएको छ, तर अरू बेला सडक उस्तै अस्तव्यस्त हुन्छ। यो अभियान सानालाई ऐन ठुलालाई चेनको उदाहरण बनेको छ। खुलेआम सडक लेन मिच्ने मन्त्री तथा उच्च पदस्थ अधिकारीका सवारी साधनलाई कारवाही गर्ने ल्याकत नराख्ने र सर्वसाधारणलाई हर्जाना तिराइहाल्ने ट्राफिक प्रहरीको बेला मौकामा आलोचना पनि हुने गरेको छ। यति मात्र होइन, ट्याक्सी ठगी नियन्त्रण अभियान, सार्वजनिक सवारीका चालकले छुट्टै ड्रेस लगाउनु पर्ने अभियान, मेडिकल किट बोक्ने, गोप्रो क्यामेरा बोक्ने जस्ता थुप्रै अभियान ट्राफिक प्रहरीले ल्यायो, तर जति पनि अभियान सुरु भए ती सबै त्यत्तिकै सेलाएर गए। यही भिडमा पैदल यात्रुले जथाभावी सडक काट्ने गरेको र यसले दुर्घटनाको जोखिम बढेको देखेर पनि ट्राफिक निरीह बनेको छ। बरु ट्राफिकसँग यसको रेडिमेड जवाब पनि सधैँ तयार हुन्छ। यसरी ट्राफिक व्यवस्थापन गर्न भन्दै समय समयमा विभिन्न नाममा अभियानहरू ल्याउने, तर त्यसको कार्यान्वयनमा चुक्दा ती अभियानको प्रभावकारिता कम देखिएको छ। एकाध मात्र होइन, प्रहरीले ल्याएका अधिकांश अभियानहरू असफल बनेका छन्। कुनै बेला ठूलो चर्चाका साथ ल्याएको प्रहरी मेरो साथी होस् वा जिब्रोको गरिमा मिठो बोलीमा जस्ता अभियान पनि अहिलेसम्म सबैतिर व्यवहारमा लागू भएको देख्न सकिँदैन, जसका कारण प्रहरीले ल्याउने अभियान र कार्यक्रम केवल फन्डामा सीमित बन्ने गरेको छ। अझ ट्राफिकका कतिपय अभियान त अवैज्ञानिक र अव्यावहारिक भएको भन्दै बेला मौकामा चौतर्फी आलोचना पनि हुने गरेको छ। खोज खबरका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट। हो, काठमाडौँका साँघुरा सडकमा हुने सवारीको चापले दुर्घटनाको जोखिम बढाएको छ। त्यसमा पनि पैदल यात्रुले समेत नियमको उल्लङ्घन गर्दा दुर्घटना हुने क्रम झन बढेको छ। काठमाडौँ उपत्यकामा मात्र वर्षेनी 10,000 सवारी दुर्घटना हुने गरेको प्रहरीको आँकडा छ। अस्तव्यस्त काठमाडौँमा ट्राफिक व्यवस्थापन शून्य सरह हुनुमा पैदल यात्रीले ट्राफिक नियम नमान्नुदेखि उनीहरूको चेतना स्तरसम्म मुख्य कारण रहेको छ। यस्तोमा पैदल यात्रुलाई बेला बेलामा जनचेतना फैलाउने काम गरे पनि त्यो केवल झारा टार्नेमा मात्रै सीमित भएको छ, जसको सुधार हुन आवश्यक छ र यो सुधार तपाईँ अनि मैले थालेपछि मात्रै सुरु हुनेछ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।